नमस्ते, म सुशील, तपाईँ हेर्दै हुनुहुन्छ वर्ल्ड न्युज। पत्रकार सम्मेलन गरेर चिकित्सा शिक्षा आयोगका अध्यक्षले आफूसँग 20 करोड घुस मागेको आरोप लगाएका बीएन्डसी हस्पिटलका सञ्चालक दुर्गा प्रसाई विरुद्ध जिल्ला प्रशासन कार्यालय भक्तपुरले पक्राउ पुर्जी जारी गरेको छ। प्रहरीमा आयोगका अध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले उनी विरुद्ध अभद्र व्यवहार गरेको भन्दै उजुरी दिएका थिए। यस्तै गिरीले भक्तपुर अदालतमा मानहानिको मुद्दा समेत दायर गरेका छन्। प्रशासनले अभद्र व्यवहार मुद्दामा प्रसाईलाई पक्राउ गर्न प्रहरीलाई समेत अनुमति दिइसकेको छ। भक्तपुरका प्रहरी प्रमुख एसपी सबिन प्रधानले अभद्र व्यवहारमा प्रसाई विरुद्धको कारवाही अघि बढेको जनाएका छन्। पक्राउ पुर्जी जारी भए लगत्तै प्रहरी उनलाई समात्न घरमै पुगिसकेको थियो, तर उनी फरार रहेको प्रहरी स्रोतले जनाएको छ। प्रसाईलाई पक्राउ गर्न भक्तपुरको ठिमी स्थित दुर्गा प्रसाईको निवासमा पुगेको प्रहरी टोलीलाई उनले नभेटेपछि फर्किसकेको छ। प्रसाई अहिले झापामा रहेको दुर्गा प्रसाईको पारिवारिक स्रोतले जनाएको छ। तपाईहरू सम्पूर्ण ताजा र सत्य तथ्य समाचारका लागि वर्ल्ड न्युज निरन्तर हेर्दै र सुन्दै रहनुहोला। धन्यवाद।